ठुले र ठुलीहरू उठेकै छैनन् होला, आफूलाई यहाँलाई उत्तर दिन हतार भइसक्यो क्या। ल सुन, उठेर तिमीहरूको आँखा मित्तै हेर्छौ मोबाइल भने मेरो खोजी खोजी कोट्याइ कोट्याइ तिमीहरूलाई मैले थोरै औषधि लिएर आएकी छु, औषधि उपचार। अहिले साधारण औषधि चलाउँछु क्या। अनि यिनीहरूले यति भन्दा पनि मानेनन् भने अनि यिनीहरूलाई एन्टिबायोटिक डोज नचलाई हुँदैन क्या, दिमागै छैन। सागपात खाँदा खाँदै दिमाग लेउ लागिसक्यो, भुँडी आन्द्रा भुँडी लेउ लागिसक्यो। हर्पिक लाएर सफा गर न, सफा गर, अनि पो दिमाग तेजिलो हुन्छ त हौ। हेर त मासु खानेको अनुहार, मुख हेर कति झरझर छ, 40 लाग्न आँटिसके। लु हेर दिमाग कति छ हाम्रो। एउटा कुरा मैले भनेको, हिजोको मासुको भिडियोमा जति पनि तिमीहरू ठुले ठुली अन्तरी जन्तरी लखन्तरी आएर कमेन्ट हानेका छौ नि, हो तिमीहरूको लागि मात्रै है यो। फेरि नभए नखाने त कति हुनुहुन्छ त, मेरो ससुरा बुवा खानुहुन्न, मेरो भाउजू खानुहुन्न, खोइ कहिले छिछी र दूर दूर छैन त। धर्म भनेको के हो? अर्कालाई होच्याउने, अर्कालाई हिंसा गर्ने, दुनियाँभरि नाना थरी कमेन्टमा आएर लेखेर जाने। अनि तिमीहरूको नखानेकै लर्को धेरै छ त त्यो कमेन्टमा, अनि त्यो के अरे भ्युजहरू तिमीहरू नै हो नखानेहरू आएर हेर्ने। अनि तिमीहरूलाई मैले खाँदा तिमीहरूको मुखमा पस्छ? तिमीहरूले किनेर ल्याइदिनु पर्छ? तिमीहरूको पैसा रित्तिन्छ? खास कुरो चाहिँ टाउको दुखाइ चाहिँ किन क्या तिमीहरूलाई चाहिँ? जसले यहाँसम्म आउने गरी खाइसकेर छोडेका छौ नि, जन्मजातै मुखमा नहालेकालाई त टेस्टै थाहा हुँदैन, के खाए खाए कस्तो हुन्छ हुन्छ नि। अनि सिनो के हो मासु के हो भन्ने छुट्याउन जान्दैनौ, दिमाग छैन? सागपात खाएर आँखा तेजिला भएका छैनन्, त्यही भएर मासु खाने गर, अलि दिमाग आउँछ। हामी मासु खानेहरूले यो नखानेहरूलाई गएर कहिले कमेन्ट गरेका छौँ, तिमीहरू कति घिरौँला मात्रै खाएका हो, फर्सी मात्रै छ्या, तिमीहरूलाई त कहिले दसैँ पनि आउँदैन होला नि, हामीलाई त मासु काटेपछि मात्रै दसैँ आए जस्तो हुन्छ। यस्ता खालका कुराहरू हामी गएर गर्छौँ। नखानु त राम्रो हो, स्वास्थ्यको लागि पनि राम्रो हो। अब मलाई डक्टरले कमजोरी भएकी चाहिँ माछा मासु खानु, यसो खुट्टाको रस सस उमालेर खानु, अलि आँखा देखिन्छ भन्नुभएको छ। तिमीहरूले भनेर हुन्छ? अझै दगुर्दै आउँछौ मेरो भिडियोमा त, मेरो भिडियो आउने बित्तिकै लु मासुकै आउँछ भन्ने थाहा पाएपछि किन हेर्नु त? अनि सार्न सक्दैनौ? अनि कुन धर्म कुन किताबले भन्छ कि मासु नखानेहरूले चाहिँ यो खानेलाई चाहिँ नाना थरी गरेर भन्नुपर्छ है भनेर? अनि तिमीहरूको धर्म त्यही हो? कमेन्ट हेर त, धर्म त्यही हो? अर्कालाई होच्याएर भन्नु, अर्कालाई हेपेर बोल्नु, नाना थरी नाम राख्ने धर्म भन्छ त्यसलाई? धर्म कर्म हामीलाई पनि थाहा छ। चित्त शुद्ध हुनुपर्छ, घन्टा बजाएर मात्रै हुँदैन, चारधाम कुदेर मात्रै हुँदैन। यो मन छ नि, यो मन सफा हुनुपर्छ। अनि टिको लाउने, कन्ठी बाँध्ने, अनि दुनियाँलाई आएर मासु खानेहरूलाई चाहिँ अनि तथा नाम गाली गर्ने। अनि यत्रो गाली गर्न तिमीलाई यत्रो चित्तै दुखेको रहेछ भने खसी बाख्रा यी काट्ने ठाउँहरू बन्द गर्ने नारा लाऊ न, नारा लाऊ। मैले मात्रै खाएकी छु यो दुनियाँमा मासु, र त्यसरी खनिएका घुप्टेका मैले मात्रै खाएकी छु? लु भन्नु न त। मेरो पैसा सकिन्छ, म दुःख गरेर ल्याउँछु, म खान्छु। अनि ती यिनीहरूलाई भुँडी दुखेको, यिनीहरूलाई पखाला लागेको चाहिँ किन हो? हँ ठुले, किन लागेको? आफ्नो बुढी हेर्ने, घर हेर्ने, परिवार हेर्ने, खाइँदैन भने चुप्पा लगाएर बस्ने, थन्किने। छोराछोरी कति खान मन गरेका होलान्, यस्ता बाबुआमाले गर्दा हो क्या यो। नखाने चिज खाएको छु मैले? नखाने चिज खाएको छु? एक नम्बर। दुई नम्बर के भन्ने कुरा, धर्म कर्म तिमीहरूले सिकाउनु पर्दैन मलाई। कुरो बुझ्नु भयो नि? त्यो भिडियोमा गएर नराम्रो कमेन्ट गर्नेहरूको लागि मात्रै, बाँकी अरूलाई असर नगरोस् होइन, नरिसाउनु तपाईँहरू। गाई पुज्छौँ, गोरु पुज्छौँ, तिहार आउँछ नि, काग तिहार, गाई तिहार, कुकुर तिहार, बोको तिहार आएको छ, खसी तिहार आएको छ, हँ? पुजेका कुरा मैले काटेर खाएको छु? लु भन्नु त, बडो धर्म र कर्म सिकाउने हौ मलाई आएर। मासु खानु हुँदैन, यो खानु हुँदैन, दुनियाँभरि एक महिना व्रत लिएर अनि आज आएर यस्तो खाएर पसारिएर के हुन्छ अरे? के भयो त? 11 महिना खाइन्छ, एक महिना व्रत ल्याऊ भनेर छुट्याएको एक महिना हो यो साउनको। अनि नखाने त सधैँ खाँदैनौ, कहिले बार्ने कहिले नबार्ने? हाम्रै लागि हो बाह्र भनेको, बारियो त। अब मैले बार्दा पनि तिमीहरूलाई भुँडी दुख्ने, मैले खाँदा पनि तिमीहरूलाई वाकवाकी लाग्ने, टाउको दुख्ने। अनि गरिदिनु पर्ने चाहिँ के तिमीहरूका लागि? गरिदिनु पर्ने चाहिँ के हौ? कोच्याएको छ? घिरौँलासँग भात खाएर मेरो मासु खाएको भिडियोसँग हेरेर राल काटेर थुक्नेलाई 3 थाल भात खाने तिमीहरू आएर। अझ मेरो मोबाइल, यो मोबाइल किन ल्याइदिनु भएको बुढाले? आइफोन, एप्पल, एपिपिएलई। यही भिडियो बनाऊ, लगाऊ, हेर, रमाऊ भनेर पठाइदिनु भएको। मन्दिरमा लगेर पूजा गर, अगरबत्ती बाल भनेर पठाएको होइन। अनि टिकटक के का लागि हो त? जे आउँछ त्यो देखाउने हो, कला गला। केही छैन भने चुपा लगाएर हेर्ने हो दर्शक भएर।
दुनियाँभरि आएर लेख्ने होइन। गुरु आमा गुरुबाहरू के साह्रो नापिएकी अरे। तिमीहरूको कमेन्टको उत्तर दिएको नि मैले त। जस्तो कमेन्ट गर्छौ नि त्यस्तै उत्तर भेटिन्छ। तिमीहरू हान्छौ काँडाले अनि मबाट फुलको अपेक्षा राख्ने दिमाग छैन। दिमाग र भुँडीमा लेउ लागिसके जस्तो छ, हरियो परियो मात्रै खाएर हर्पिकले सफा गर्ने गर है। अहिलेलाई यति साधारण डोज, यतिले पनि पुगेन छ भने नि यो दुनियाँभरि कमेन्ट गर्नेहरू मासु नखानेहरू, मैले मासु नखानेकोमा त नजा भनेको थियो, भिडियो गएछ। हेर्छौ त प्रोफाइल खोली खोली के हेरेका त नि, मेरो नाचेको मात्रै हेर ल। एन्टिबायोटिक भोलि लिएर आउँला, आजलाई यति नै।